हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आज अर्को नयाँ भिडियो लिएको छु साथीहरू। हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मेरो भिडियो के कस्तो छ कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट चाहिँ आश गर्छु है साथीहरू। अनि आज चाहिँ म दिदीकोतिर झर्दैछु। अब छ्यामासँग भाउजू छ्यामा म जाने सल्लाह भइरहेको छ। अब चाहिँ म लाग्छु तलतिर कोसेली बोकेरै। कोसेली त लगेर जानुपर्ने हुन्छ, ए त्यही भएर कोसेली लगेर जाँदछु म। यस्तो लान्छु म चाहिँ कोसेली। लाइब्रेरीलाई यस्तो फलाएको छु नि त मैले, त्यही भएर एउटा लगिदिनु पर्यो क्यार भनेको छु मैले चाहिँ विचारमा। मेहनतको फल हो यो भन्ने कुरो। दुईटा लगिदिनु पर्यो। मेरो करेसाबारी चाहिँ पानी नभएर सुकेर टाँट्छ। यता चाहिँ अलिअलि लगाएको छु, यति दुईटा लगेर टक्कसँगले जानुपर्ने हुन्छ। हामी चाहिँ कोसेली लगेर। कस्तो छ गाइज कोसेली? गौरी फुपूकोमा हिँड है, गौरी फुपूकोमा हिँडेको अरे। कहाँ हिँडेको अरे तिमी? पुकु यता हेर, कहाँ हिँडेको अरे तिमी? कहाँ हिँडेको अरे गौरी फुपूकोमा? किन हिँडेको? हँ, किन चाहिँ हिँडेको?
चिसो खानु भन न। फुटी ललिपप।
पाहुना लाग्यो साथीहरू, हामी फुटी ललिपप खाने कोही छ? ल ल हेर नि त मैसँग फेरि। आयो लै लै, म त के गर्नु होला नि, तान्दै तान्दै मलाई पो गर्छ हौ।
इस्कुस त मिठो थियो होला है त्यो
छ्यामा चाहिँ अगाडि अगाडि। यहाँ कसले हिजो साँच्चै टिप्दै थियो एउटा नयाँ
त्यो त रविन्द्र अङ्कलहरूको हो नि त।
के चाहिँ
इस्कुस त
उनीहरू के हो र? छिटो हिँड छिटो हिँड छिटो हिँड छिटो हिँड। यसपालि पनि पछाडि रोपेको कस्तो हुन्छ अब हेरौँ। छवटा पो लगाइरहेको छु त मैले लाउनु त।
हुँदैन होला यो त कुखुराले खाइहाल्छ।
केटाकेटीहरूको चप्पल पनि लड्छ है, केटीकेटी हो। अँ लु पूजा गर्नुपर्छ, पूजा गर्नु। बोजूलाई पनि लगाइदेऊ टिकी, बोजूलाई पनि लिएर टिकी लगाइदेऊ त। तिम्रो बोजू हो, लु छिटो
छिटो छ त। आयो टिका चाहिँ आयो आएन।
बोजूलाई लिएर लगाइदेऊ अब। ए ल ल ल जाऊ सिक्रीमा लिएर लगाइदेऊ बोजूलाई। टोलीहरू पाहुना लाग्ने टोलीहरू हाई गरिदेऊ त यहाँ। हाई फुप्पू भन न। हाई म, हाई म, हाई म पाहुना खानु हिँडेको भन न। त्यसो अलि साह्रो कराउन फुपू भन न, अलिक कसिएर हौ गौरी फुपू भन त। आइपुग्यो है साथीहरू, हामी चाहिँ भैँसी बजार भन्ने ठाउँ देखियो। हाँस पालन यतातिर चाहिँ गौरी फुपू भन, गौरी फुला बोलाउ, गौरी फुपू भन छिटो न।
हिले हाँस्दा यस्तै हो काकी।
चलाएन म।
म जुस खान आयो है अरे। ओइ त फोन चाहिँ बन्द गरिहाल त, यिनीहरूको चाहिँ खालि।
ठुलो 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 ठुलो। अब अक्कले पनि आउवा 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 ठुलो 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 खै हात आउवा आउनु दुईजना यहाँ।
झन् जितेर जाँदैछ।
तिम्रो नाम के हो?
के खान आएको अरे? यता हेरेर के खान आएको भन्देऊ लु। चिसो खानु नै आएको हो।
तिमी के खान आएको? चिचो। लु त्यो वालुङ दादा चिचो किनेर ल्याउ त। जाऊ जाऊ चिचो किनेर।
पसिनाले बाफ।
यहाँ केटाकेटीहरूको छेउमा फेरि
नआऊ है यहाँ गौरी।
कसैले दिएन भने अहिले जुस खानु पाइँदैन ल। अब केटाकेटी यता जुस खानु।
जुस खानु आएको भन्ने मान्छे खै? ल जुस खान।
गौरी फुपूमा जाउँ थोरै चाहिँ भन्छ होला नि पुकुले यहाँ फेरि।
हो
चिसोमा पड्केको रहेछ नि त।
लु रोटी देखिहाल अरे,
लु खाऊ, लु रोटी खाऊ त।
लोटी गर्दैछ। यहाँ ल्याउ थाल।
आफै फुपूले दिनुहुन्छ चोर।
होइन खाओस् न भाउजू।
हिजो यसले बदाम चोरेर नि माथि बदाम बेच्ने मान्छे आएको थियो होइन, सबैले अलिअलि चाख्ने भएको थियो
छामेको सारमा हामी पनि आइदियो।
कस्तो केटाकेटीको पनि चोरेको भन्नै हुँदैन, झिकेछ भन्नु पर्छ।
यो
के भनेको त चोरेछ त नराम्रो शब्द पो।
यसो गर्दै ओ फेरि अर्कोले लिएर आयो।
त्यो केटाकेटीले झिकेको पनि चोरेको भन्नु हुन्छ?
चोर छ नि यो त।
बस बस सानो।
बुद्धि आएकोलाई पो चोर भन्नुपर्छ।
पसली कसले दिनुभयो रोटी?
टोक्नु सक्दैन है।
गौरी फुपूकोमा आएको यतिको लागि।
त्यसो भन्थ्यो है माइलीले नै फुपू ए
फुपूलाई पो भन्नुपर्छ, फुपू म चिसो खाने भन्नु पर्दैन।
फुपूलाई भन्नु त।
म त गएर पनि भात पकाएर दिनुपर्छ, कोही कोही मातेर त्यति पकाएको
अब म सार्ने।
यहाँ नबोल्नु है लु।
हुँदैन भन्छ। ए
ए
खा मात्नुकै लागि खानु छ होइन, चिसो खाएर मातेर जानुपर्छ ल।
पो
ओके फुपू।
रोटी खाऊ,
चिसो लभर
खानुहोस् भन्नु चाहिँ खाऊ।
अब गौरी फुपूले दिनुहुन्न चिसो,
यिनीहरूलाई त सानो सानोमा दिनु भरि चाहिन्छ।
भरि अनि उसलाई सानोमा दियो, भरि दियो, ढुक्क हुन्छ होइन सानो?
बोदाले रिजर्भ गरिसक्यो।
हो के न हौ, यता हेर न।
गौरी फुपूले दिनुहुन्न अरे।
यस
गिलास ल्याउँदैछु ल,
होइन गाउँमा त महँगो पो छ त कि
महँगो छ नि
गिलास ल्याउँछु ल।
60 रुपियाँ केजी, 1000 रुपियाँ त
त्यो दसैँ तिहारमा मात्रै त हो,
ओके फुपू,
हजुर
किनेको मासु त के सार्छ
पाउँछ नि।
ओके फुपू भन न।
अहिले त हामीलाई त त्यो कान्छाले के पिनालाखाबाट पनि ल्याइदिएकै छ, सालमेबाट पनि ल्याइदिएकै छ, जता जता बाइकको कुराहरू उहाँ मासु भेट्छ त्यहीँबाट बोकेर ल्याइदिन्छ।
मासुको कुरा चल्दैछ यहाँ चाहिँ गाउँघरको गफ।
भरे एउटा सुँगुर काटौँ साथी हो।
भरे
अनि ल ल त्यति साह्रो मेचमा नदेऊ न, खाइसक्दिनँ फेरि,
जमानीहरू त बहिनीलाई भाउजूलाई जमानी गर।
फुट्छ।
खाइसक्दिनँ माई गौरी फुपू भन न।
माथि र तल साह्रो झ्याउ भयो मलाई, सबै तल झार्नु पनि फोहोरले पुग्दैन, माथि राख्नु पर्ने।
गौरी फुपू हामी खाइसक्दिनँ माई भन त। चिसो भए पुग्छ है फुपू भन है फुपू।
धन्यवाद।
यसलाई त यहाँ राख्नुपर्ने रहेछ, सघाउने रहेछ तपाईँलाई।
ओपे सानो मेरो खुट्टा तेर्साउनु। हजुर अगाडि खाने ए भरे कुरा पनि बुझ्न।
भरि खाने अरे, भरि खाने।
अब
सानो त सुन्नुहुन्न।
गौरी फुपूमा जाने भनेपछि त उसको त
अझै अब कसले दिन्छ र?
लजाउनु पनि छैन, हेर्नु न। अलिक शर्माउँछ नि केटाकेटा बोल्नु, नयाँ मान्छेहरू त्यस्तो अलिक हुन्छ नि, नयाँ न पुरानो त।
हस् हस् फुपू ए सानो सानो सानो
ए उसलाई चाहिँ धेर नदिनु होला है, बिरामी भयो भने त भाउजूले त हामीलाई पो मार्नुहुन्छ त।
लुकी लुकी खाएर
यहाँ यहाँ
हिउँदाको दिनमा त खासमा त यस्तो त नखानु पर्ने हो, म त खाँदिनँ होला,
भाउजू
रातभरि रातभरि टाउको दुख्छ झन् यो के गरेको गरेको।
टाउको दुखेर झन्डै मरेको छु आज रातभरि।
यहाँ बसेर छोरी अलिक कुरा आउनु सजिलो गरी बस्यो।
आहा
ए
म त्यति पनि खाँदिनँ, अलिकति खान्छु।
आया होला है छोरी, धेर खानु नि
ए चाहिँ यी ने के हो खरेर गर्छ
तल्लोपट्टि हो।
तरकारीहरू उम्लेको जस्तै गर्छ त नि
ए जुस नि
होइन यता।
के छ त पल्लो
त्यो पल्लो घर।
कान्छा नि।
साह्रो म डुल्दै डुल्दै ठुलोकोदेखि दिदीकोदेखि आइपुगेर यहाँ भाउजूकोमा फेरि आइपुगिरहेको छु।
फुलको र हौ जाडोमा लाउने स्वेटर।
आज त मेरो त मस्ती छ त मस्ती।
फेरि यतै त
पाहुनाको पछि पछि लाग्यो, खायो, कुदो, मलाई जस्तो आनन्द मस्ती चाहिँ कसको छ त?
यसरी खान्छ नि हौ है त्यो मुकबाङमा।
अनि अहिले त्यो हातले लाउँदा त्यस्तो छ नि ल है, निका त खानु सक्न
पेट पोल्छ होला हौ। हाम्रो ठाउँमा चाहिँ आउने बेला फर्किने बेला भारी लाउनु थाल्नुभयो, जान्छु छोडेर भन्नुहुन्छ।
जानु पऱ्यो, बसेर भएन।
काठमाडौँको कसरी खतरा छ यस्तोहरू।
ल है, ल है, ल ल ल, किन रोक्नु होइन यो घरमा पनि म गएर खान्छु नि, घरमा घुँडैमा बसेर
बिदा माग्नु थाल्नुभयो हाम्रो छामेको बिदा। बिदा माग्नु भएको अरे।
राम्रोसँग जान्छु, मजाले नै पुग्छु होला। जयकुमार ए भन्नु है गएँ भनेर, गएँ म आइपुगिहाल्छु। उसको
ए भाउ छामे छिटो हिँड्नु, आइपुगिसक्यो। यहाँ आयो म्यासेज आयो नि त। अहिले फेरि फोन ट्याङ ल्याङ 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 गर्छ। म चाहिँ छ्यामालाई पुऱ्याउनु गएको। काठमाडौँको कोसेली त यस्तो हुन्छ त धोक्रोमा। आउँदा पनि धोक्रो बोकाइ, जाँदा पनि धोक्रो बोकाइ। हाम्रो छामेको बिजोग छ ल। यसलाई बिदा गर्नेहरू चाहिँ यहाँ अगाडि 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 कुद्दैछ।
थुप्रैजना छ। अनि टोपी खै उसको चाहिँ कहाँ फाल्यो?
टोपी खै तिम्रो अर्को राखेको
पर खेततिर भन्छ त लप लप हुन्छ।
ट्राउजर साह्रो छोटो भएछ, एकपट्टिको खुट्टा चाहिँ हो त्यतापट्टिको चाहिँ अलिक झार।
छोरो नि मेरो छोरीको टोपी हामी बिर्सेको त्यो।
टोपी त केटाकेटीहरूको त टोपी न लुगाहरू बाहिर नछोड्नु भन्छ। ए मेरो हात गलिसक्यो, नकराउ है केटाकेटी हो। लु जानु राम्रोसँग, बाई बाई। एक महिनामा राम्रोसँगले आउनु अब। बाई गर बोजूलाई खै। म बाई गर्नेहरू चाहिँ यता दुईरो सानो घर जानुपर्छ अहिले। मम्मीले फेरि लट्ठी लाउँदै आउनुहुन्छ अनि थाहा पाउँछौँ।
जानु भयो भने
बोजूलाई बिदा गर्न आएको पो त, घर फर्किनु परेन तेरीमा झेक्ने। लु हिँड जाऊँ जाऊँ अब सिक्रीमालाई पनि बाई गरेर बाई बाई ल
हामी जाऊँ ल ल घर जाने, हामी घर जाने ल। पुरा बाई गर्छ छोरी। गाडी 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 पछाडि आऊ। गाडी पनि नगर्ने
जानु है लु बाई बाई।
जा
आमै गएर भात तिन पकाउनु परेन अब।
बाई छ बाई।
हस्। अनि मसँग रिसाएर आयो आमालाई पुऱ्याएर, बोजू पुऱ्याएर आएको है हामी। अनि किन रिसाएको त नि? चिप नकिनिदिएर? फुपूसँग पैसा छैन नि त, भोलि किन्नुपर्छ ल।
तल हामी बारीमा जानुपर्छ।
पारा यस्तो छ पारा।
बारीमा हौ।
लु हिँड जाऊँ, म पनि जानु पऱ्यो हेर्नु के के फल हाम्रो बारीमा। हिँड न जाऊँ त के के रहेछ।
अनि भरे जाने गाडी। तिमी मात्रै गएर आऊ है त, हामी बारी गएर आउँछौँ।
हामी चाहिँ इनड्राइभ गरिदिएर पनि छ्यामालाई पठाएर पनि आयौँ। बारी घुम्नु जानु पर्दा म पनि भाउजूसँग। दा चाहिँ के गर्नु थाल्नुभयो फेरि खोइ? कति चाहिँ गर्नुहुन्छ है तपाईँको यता र उता खोरलाई पनि। यहाँ म यो केसा र बलियो बनाउनु भएको है दाजु सुँगुर चाहिँ। परेछ बारीतिर चाहिँ यस्तो हुँदैछ अहिले चाहिँ। सागहरू के खन्नु आँट्नु भएको र भाउजू? बकुलाहरू फुल्दैछ। अब 1 महिना 15 दिनमा चाहिँ खानुहुन्छ कि। लसुन मेरो दाजुको चाहिँ दाजुको भिजाइसकेर मेरो पालो। लसुन त कस्तो पहेँलिएको हौ, कस्तो पहेँलिएको लसुन।
अनि किन त अनि सक्नु नहुने नि। सानो बेबी कुटिहाल्छ, घर आइसक्यो, कहाँ कहाँ पुग्यो।
तल झारेको थिएँ मैले एउटा चाहिँ, तपाईँहरूको होला त।
त्यो फलामको बिल भएको पनि छैन, कहाँ पुग्छ पुग्छ। आउनुहोस् न, जम्पिङ गर।
अब 1 महिनामा त यो बकुला खानुहुन्छ होला है।
हुन्छ, फुल्न थाल्यो।
पानी चाहिँ भरे यहाँ जसरी पनि लाउनु पऱ्यो नबिर्सिकन।
हुन्छ। सिजन पाउनु एकदम रहेको छैन, तर किरा लागेर केही हुँदैन क्या।
बकुलामा त जोड किरालाई लाई लाग्छ क्या। अब
रहेछ।
अदुवा चाहिँ यस्तो फलेछ अदुवा। अदुवा बोकेर घरतिर लाग्यो। अब हामी चाहिँ रात पऱ्यो,